नमस्ते। कहिल्यै सोच्नु भएको छ कि हाम्रा समस्याहरू नै हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हुन सक्छन्? आज हामी स्टिभ च्यान्डलरको कामबाट प्रेरित भएर एउटा यस्तो आइडियामा कुरा गर्दैछौँ जुन सुन्दा अलि अनौठो लाग्न सक्छ। आफ्ना समस्याहरूको आनन्द कसरी लिने? आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ।
ल, एकछिनलाई सोचौँ त, के होला यदि हामीले सधैँ अभिशाप मानेका समस्याहरू वास्तवमा हाम्रो लागि वरदान थिए भने? यो एउटा यस्तो प्रश्न हो जसले हाम्रो सोच्ने तरिकालाई नै भनौँ न पुरै हल्लाइदिन सक्छ। र आजको हाम्रो विश्लेषण यहीँबाट सुरु हुन्छ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर हाम्रो समस्यासँगै के समस्या छ त? हामी किन चुनौतीहरू देख्ने बित्तिकै त्यसलाई एउटा अभिशापको रूपमा हेर्न थाल्छौँ? यसको जड कहाँ छ होला? हाम्रो समाजमा हामीले याद गरेका छौँ होला, कसैलाई समस्या छ भन्नुको अर्थ लगभग उसलाई कुनै गम्भीर रोग लागेको छ भन्नु जस्तै हो। हामीले समस्याहरूलाई समाधान गर्नुपर्ने एउटा पजलको रूपमा होइन, बरु भाग्नुपर्ने राक्षसको रूपमा हेर्न सिकेका छौँ। अनि परिणाम, दिनभरि हामी त्यसबाट भाग्छौँ र रातमा त्यही डरले हामीलाई सताउँछ।
तर यहाँनिर एउटा रमाइलो, भनौँ न अलि अनौठो विरोधाभास छ। खास गरी जब कुरा हाम्रा र हाम्रा बच्चाहरूका समस्याको आउँछ, हाम्रो मापदण्ड नै फरक हुन जान्छ।
एकातिर हामी हाम्रा केटाकेटीहरूले समस्याहरूसँग जुधुन्, त्यसबाट सिकुन् र बलियो बनुन् भन्ने चाहन्छौँ। हामीलाई लाग्छ कि यो उनीहरूको विकासको लागि एकदमै आवश्यक छ। तर जब पालो हाम्रो आउँछ नि, हामीलाई चाहिँ समस्या नै नभएको झन्झटमुक्त जिन्दगी चाहिएको छ। कस्तो अचम्मको कुरा, होइन त? हो, यही विरोधाभासले हामीलाई एउटा बिल्कुलै नयाँ र शक्तिशाली सोचतर्फ डोर्याउँछ। समस्यालाई एउटा खेलको रूपमा हेर्ने दृष्टिकोण, जुन संसारका सबैभन्दा सफल व्यक्तिहरूले अपनाउने गर्छन्। एकछिन कल्पना गर्नुहोस् त, तपाईँ आफ्नो जिन्दगीको सबैभन्दा ठूलो समस्या लिएर कसै कहाँ जानुहुन्छ र उसले उत्साहित हुँदै भन्छ, "वाह, तपाईँले समस्या परेको छ, यो त गजबको कुरा भयो नि।" प्रसिद्ध व्यवसायी डब्लु क्लेमेन्ट स्टोनले ठ्याक्कै यही गर्नुहुन्थ्यो। हाम्रो नकारात्मक समाजमा यस्तो प्रतिक्रिया साँच्चै क्रान्तिकारी हो। त्यसो भए के हो त स्टोन जस्ता मान्छेहरूको रहस्य? उनीहरूको लागि समस्या भनेको कुनै श्राप होइन, बरु दिमागको लागि एउटा रोमाञ्चक खेल हो। जसरी जिम जाँदा शरीरको मसल बन्छ, ठिक त्यसरी नै समस्याहरू समाधान गर्दा हाम्रो दिमागको मसल बलियो हुन्छ। अनि एउटा साँचो खेलाडी त खेलबाट भाग्दैन नि, होइन र?
यही कुरालाई मनोचिकित्सक एम स्कट पेकले पनि कति सुन्दर तरिकाले भनेका छन्, समस्याहरूले हाम्रो बुद्धि र साहसलाई बाहिर निकाल्छन्। एकछिन सोच्नुहोस् त, यदि जिन्दगी एकदमै सजिलो हुन्थ्यो भने के हामीले कहिल्यै आफ्नो भित्री शक्ति चिन्न सक्थ्यौँ होला? सक्दैनथ्यौँ। चुनौतीहरूले नै त हो हामीलाई चिनाउने।
ल, त्यसो भए यो सोचलाई व्यवहारमा कसरी लागू गर्ने त? एउटा एकदमै सजिलो र रमाइलो तरिका छ। सबैभन्दा पहिले कुनै समस्या आउँदा त्यसलाई एकदमै गम्भीर भएर होइन, एउटा खेलको रूपमा लिनुहोस्। अनि आफैलाई सोध्नुहोस्, ल, यो समस्याको सबैभन्दा हाँसउठ्दो समाधान के हुन सक्छ होला? हेर्नुहोस् त, यति सानो अभ्यासले मात्रै पनि दिमागमा कस्ता कस्ता नयाँ आइडियाहरू फुर्न थाल्छन्।
तर कुरा यतिमै सकिँदैन है। समस्यालाई खेलको रूपमा हेर्नु त, यो त केवल सुरुवात मात्र हो। अब हामी अझै गहिरो र शक्तिशाली आइडियातिर जाँदैछौँ। त्यो हो, समस्याहरू वास्तवमा भेषमा लुकेका उपहार हुन्।
लेखक रिचार्ड बाखले यसलाई कति राम्रोसँग भनेका छन्, जीवनको हरेक समस्याले भित्र एउटा उपहार बोकेको हुन्छ। तर यहाँ एउटा सानो शर्त छ। त्यो उपहार पाउनका लागि हामीले पहिला त त्यस्तो उपहार छ भनेर विश्वास गर्नुपर्छ। यदि हामीले खोज्ने कोसिसै गरेनौँ भने त्यो उपहार कहिल्यै भेटिने छैन। यो आइडिया कति शक्तिशाली छ भन्ने कुरा मेडिकल फिल्डबाट पनि थाहा हुन्छ। डाक्टर एन्ड्रयू वेलले आफ्नो अनुभवबाट के पत्ता लगाए भने, जो बिरामीहरू सफलतापूर्वक निको भए, उनीहरूले आफ्नो रोगलाई अभिशापको रूपमा हेरेनन्, बरु त्यसलाई व्यक्तिगत विकासको लागि पाएको सबैभन्दा ठूलो उपहार माने। सोच्नुहोस् त, यो कति गहिरो कुरा हो।
ल, यति सबै कुरा गरिसकेपछि अब प्रश्न उठ्छ, यो सबै दर्शनको हाम्रो दैनिक जीवनमा, हाम्रो ऊर्जा र प्रेरणामा के असर पर्छ त? आउनुहोस्, अन्तिम खण्डमा यही कुरालाई हेरौँ।
यो एकदमै सिधा कुरा हो। हामी समस्यालाई कसरी हेर्छौँ, त्यसले हाम्रो ऊर्जाको लेभललाई सिधै असर गर्छ। जब हामी समस्यालाई श्राप जस्तो देख्छौँ, हाम्रो मोटिभेसन र ऊर्जा स्वाट्टै घट्छ। हामी निराश हुन्छौँ। तर जब हामी त्यही समस्यामा अवसर देख्न थाल्छौँ नि, हाम्रो ऊर्जाको लेभल वात्तै बढ्छ अनि हामी त्यसलाई समाधान गर्न झन उत्साहित हुन्छौँ।
त्यसैले मोटिभेसनको असली साँचो के हो त?
त्यो हो समस्याहरूले ल्याउने अवसरहरूलाई माया गर्न सिक्नु। यो केवल पोजिटिभ सोच्ने कुरा मात्र होइन, यो त हाम्रो भित्री शक्तिको त्यो स्रोत हो जसले हामीलाई जस्तो सुकै अवस्थामा पनि अगाडि बढ्न मद्दत गर्छ।
र अन्त्यमा यो कुराकानीलाई एउटा प्रश्नमा छोडेर जाउँ। अहिले जीवनमा रहेको सबैभन्दा ठूलो समस्याले आफ्नो लागि कुन चाहिँ उपहार लुकाएर राखेको होला? एकपल्ट खोजेर त हेरौँ। सायद हामीले सोचेभन्दा पनि धेरै बहुमूल्य कुरा भेटिन सक्छ।